यही नै छ। तर अब चाहिँ श्रम संस्कृति पार्टी भइसकेको छ। म भन्छु हजुरको पालो आउँछ। अब कति हाँसेको भन्नुहुन्छ, यो चाहिँ मनबाट स्वतःस्फूर्त आउने हाँसो हो, माइन्ड नगरिदिनु होला होइन।
माइक के सुनिँदैन त।
अब सबैजना हतार हतार छौँ। अघि यता हाम्रो राजभाइहरूको टिमले दाजु दिनेश दाईहरूलाई यो औजारहरू हस्तान्तरण गरिसक्नु भएको छ होइन। कार्यक्रम एकदम बृहत बन्दै गएकोले गर्दाखेरि कता कता के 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 पनि भइरहेछ, मिलाएर बुझिदिनु होला। र अहिले चाहिँ हामी श्रमदाता टिसर्ट बनाउने अभियानमा छौँ। एकदमै लोकप्रिय भइरहेछ यो श्रमदाता टिसर्ट चाहिँ। हामी नलाई चाहिँ हामी कार्यक्रममा पनि जाँदैनौँ, सङ्गठन विस्तारमा पनि जाँदैनौँ र श्रमदानमा पनि जाँदैनौँ भन्ने चाहिँ श्रमदाताहरूको भएकोले गर्दाखेरि, उहाँहरूको चाहिँ त्यो भनाइ रहेकोले गर्दाखेरि श्रमदाता टिसर्ट चाहिँ धेरैभन्दा धेरै छाप्ने क्रम छ। अहिले चाहिँ अब गफ लगाएको होइन, काम गरिसकेपछि भन्ने अपडेट गर्नुपर्छ भन्ने मात्रै हो। धरान, इटरी, बरा क्षेत्रमा रहेका गार्मेन्ट कम्पनीहरू सबै हाउसफुल भनिदिउँ न होइन, सोल्ड आउट टाइपको। अब सिनेमा हो भने चाहिँ सोल्ड आउट हुन्छ, अब यहाँ चाहिँ टिसर्टको पनि त्यस्तै खालको छ। जो जो गार्मेन्ट कम्पनी चलाएर बसिराख्नु भएको छ उहाँहरूलाई थाहा छ होइन। उहाँहरूसँग कहिलेकाहीँ हाम्रो डिस्कस पनि पर्छ। डेड लाइन दिएको त्यो श्रमदाता टिसर्टमा कहिलेकाहीँ टाइममा दिन सक्नुहुन्न, रातैभरि काम गरिरहेका छौँ हामी भनिराख्नु भएको छ। अब केही दिन सबैजनाले दुःख गरौँ होइन। त्यो गार्मेन्ट कम्पनीलाई पनि भने तपाईँहरूले पनि छिटो छिटो यो टिसर्टहरू छपाइदिनु भयो भने हाम्रो डेड लाइन तोकिएको कार्यक्रमहरूमा चाहिँ हामी पुर्याउन सक्छौँ भन्ने पनि छ। र एकदमै धेरै मेरो लाइनमा पनि छ। कतिपय स्पोन्सरकर्ताहरूले मेरो नाम आएन, मेरो टिसर्ट छापिएको छैन भन्नुभयो भने त्यसको लागि क्षमा प्रार्थी छौँ। लाइनमा छ, क्युमा छ होइन, पालै पालो कसैको पनि नबिर्सिकन हामी अपडेट गर्नेछौँ। र अहिले चाहिँ हाम्रो दुईजना स्पोन्सरकर्ताहरू यहीँ हुनुहुन्छ। आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ यहाँ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ सचिवालयको सचिव पनि हुनुहुन्छ। अनि यसै गरी हुनुहुन्छ विकास सम्बाहाम्बी लिम्बू। हामी एकछिनपछि विकासको नाम भन्नेछौँ, त्योभन्दा अगाडि चाहिँ काका पूर्ण लिम्बूले चाहिँ के ल्याउनु भएको छ उहाँले भन्नुहुन्छ, यो चाहिँ मैले भन्छु काका।
लगाएँ है हजुर। हस्, नमस्कार यहाँहरू सबैलाई हजुर, जो जसले संसारभरि हेरेर बस्नु भइरहेछ। हाम्रो आदरणीय मेयर साहब पनि हुनुहुन्छ, नानी मिना अनि सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू। आज यो सहयोगको क्रममा विशेष गरेर युकेबाट हर्क साम्पाङ ए रेभोल्युसन टिम युकेबाट जम्मा 1 लाख रुपियाँ सहयोग आएको छ। यो चाहिँ विशेष गरेर नेतृत्व गर्नुहुने हाम्रो मेजर इन्द्र राई साहब हुनुहुन्छ अनि उहाँको टिमबाट यो 1 लाख रुपियाँ सहयोग आएको छ। यसबाट चाहिँ उहाँहरूले नै भन्नुभएको अनुसार हामीले दुईवटा लाउड हेलर अथवा सानो खालको माइक, मेयर साहबले बोक्नु भएको जस्तो माइक हामीले दुईवटा किनेका छौँ। यो चाहिँ हाम्रो छोटे पठान र उहाँको टिम, मधेसको टिमलाई चाहिँ उहाँलाई दिनु भन्नुभएको छ उहाँहरूले, र हामी त्यो चाहिँ अहिले अन the वेमै छ, गइसक्यो भने हुन्छ। त्यसले गर्दा यहाँ देखाउन सकेन हामीले त्यो दुईवटा माइक, जसको चाहिँ 4500 एउटाको पर्छ। अरू रेस्ट अफ the रकम हाम्रो 91,000 चाहिँ हामीले टी सर्ट बनाउनुको लागि हामी नानी मिनालाई नै हामी सुम्पिँदैछौँ अहिले त्यो के भन्छ नगद। र त्यो बराबरको जम्मै 182वटा हाम्रो टी सर्टहरू बनिँदैछ र त्यो चाहिँ हामीले विभिन्न ठाउँमा त्यो डिस्ट्रिब्युसन गर्नेछौँ। र म अन्तमा के भन्न चाहन्छु भने विशेष गरेर मेजर इन्द्र साहबको टिम, हर्क साम्पाङ ए रेभोल्युसन टिम युकेलाई हामी सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
अनि अब यसै गरेर अर्को पनि हाम्रो सहयोगी दाता हुनुहुन्छ, हजुरले पनि ल्याउनु भएको छ भने हातमा निकाल्नु होला। अब हाम्रो त यस्तै छ, यसरी नै ए कति मागेको भनिराख्नु भएको थियो मलाई कमेन्टमा होइन। हामीले मागेको होइन, हामीले चाहिँ सबैलाई यो चाहिँ राष्ट्रकै निम्ति भएकोले गर्दाखेरि सबैजनाको साझेदारी हुनुपर्छ भन्ने भएर मात्रै हो। नत्र भने काकाले एक्लै पनि 8 लाख 9 लाख 10 लाख चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ, तर हामी त्यसरी गराउँदैन। सबैलाई मेरो हो भन्ने भान होस् भन्ने हिसाबले बाँडेर काम गर्न चाहेका छौँ, मागेको चाहिँ होइन होइन। त्यसैले अब अर्कोजना चाहिँ टिसर्ट बनाउनु हुने श्रमदाता हुनुहुन्छ कप्लो लालबहादुर तामाङ। एकछिन है हल्ला, कप्लो लालबहादुर तामाङ नगद 25,000 सहयोग टिसर्टको लागि 25 पिस टिसर्ट भनेर यहाँ आफै लेख्नु भएको छ। विकास हुनुहुन्छ 50 पिस 25,000को। अनि एकछिन ल, अनि यो टिसर्ट चाहिँ जो कप्लो लालबहादुर तामाङज्यूले सौजन्य गर्नुभएको टिसर्ट चाहिँ प्रदेश नम्बर 2 जनकपुरको लागि छोटा पठानज्यूलाई 25 पिस र प्रदेश नम्बर 7मा भेस्ट चाहिँ महेन्द्र पुनलाई भनेर चाहिँ आफै उल्लेख गर्नुभएको छ र 2 पिस टी सर्ट चाहिँ दाता स्वयं आफूले राख्ने भन्ने छ। फेरि एकपल्ट म भनिदिन्छु, कपुर लाखबहादुर तामाङ नगद 25,000 सहयोग टी सर्टको लागि 50 पिस जम्मा हुन्छ टी सर्ट र प्रदेश नम्बर 2 जनकपुरको लागि छोटा पठानज्यूलाई 25 पिस र प्रदेश नम्बर 7मा 23 पिस भेस्ट महेन्द्र पुनलाई भनेर भन्नुभएको छ। दाता आफैले राख्नुहुन्छ र हजुर 2 पिस चाहिँ दाता स्वयं कपुर लाखबहादुर तामाङले राख्नुहुन्छ।
दुई पिस चाहिँ दाता स्वयं
अर्को पनि पढिहाल्छु ल म।
ठेगाना उहाँको
उहाँको ठेगाना रहेको छ पहाड चाहिँ भोजपुर, पिङ्ला, मालबासे अनि धरान 7 हुँदै शान्तिकोट, धरान 7 शान्तिकोट, हाल युके। हाम्रो चाहिँ नेपालीहरूको बसाइ धेरै ठाउँ रहन्छ क्या, ओरिजिनल कहाँ हो भइहाल्छ। जस्तै म तेह्रथुम अनि अहिले आएर धरान विदेशको होइन, विदेशको पनि हुन्छ ठेगाना, त्यही भएर लामो छ ठेगाना होइन। विकासले भनिराख्नु भएको छ मालबासे धरान अनि लाखबहादुर तामाङ अघि भनिसक्यौँ 25,000। उहाँप्रति चाहिँ आभार व्यक्त गर्दछौँ। उहाँको 25,000 चाहिँ यहाँ चाहिँ एकछिन बोक्नु ल, म अर्को पढ्छु। र यसै गरी यहाँ विकास सम्मान लिम्बू हुनुहुन्छ, उहाँको बुवाले अस्ति नै हामीलाई सहयोग दिइसक्नु भएको छ। आज चाहिँ यहाँ मेयर साहबको फेसबुक अफिसियल फेसबुकबाट पनि हामी अपडेट गर्न चाहन्छौँ, हाम्रो सहयोगी दाताहरूको नाम कतै पनि नछुटोस् भनेर। त्यो चाहिँ टाइमिङ मिलाएर कसको के के गर्ने भन्ने चाहिँ हामीले जान्ने हो। त्यसैले अब फेरि पनि भन्न चाहन्छु म, क्याप्टेन परशुराम सम्बाम्बेज्यू हुनुहुन्छ, नगद 20,000 सहयोग दिनुभएको छ। टी सर्ट 40 पिस आउँछ। उहाँले पनि जनकपुरकै छोटे पठानलाई नै रहेछ। छोटे पठानज्यूलाई चाहिँ धेरैजनाले माया गरिराख्नु भएछ भन्ने बुझ्यो। उहाँलाई 25 पिस, प्रदेश नम्बर 7 14 पिस, 1 पिस चाहिँ स्वयं परशुराम सम्बाम्फेज्यूले राख्नुहुने छ। यो चाहिँ पैसा अस्ति आइसकेको छ, हामीले त्यो अर्डर पनि दिइसकेका छौँ। र अर्को केही छ यहाँ विकास भन्नुपर्ने? त्यसो भइसकेपछि उहाँले यो 25,000 कप्रोल लाखबहादुर तामाङज्यूको 25,000 मैले बुझिलिएँ। र 91,000 चाहिँ हर्क साम्पाङ रेभुलेसन टिम युकेको तर्फबाट यो 91,000 पनि मैले बुझिलिएको साँच्ची प्रमाण तपाईँहरू हुनुहुन्छ।
91,000। टिम युके।
भन्छ विकास केही भन्नुहुन्छ?
छैन छैन, अस्ति भनिसक्यो।
ल, उहाँहरूले चाहिँ कामले भनिराख्नु भएको, सहयोगले भनिराख्नु भएको छ। अब मेयर साहब हुनुभएको भए धन्यवाद हुन्छ, हुनुहुन्न, कता बाहिरतिर जानुभएको छ? केही
ल, सहयोगको विवरण अघि सुनिसक्नु भएको छ सबैजनाले होइन। मैले धेरै कुरा भन्ने कुरै भएन, विवरण अघि आइसकेको छ, फेरि त्यसलाई हामीले दोहोऱ्याइरहनु पर्ने मैले खास आवश्यक ठानिनँ। र यो टी सर्ट स्पोन्सर भएको हो। ओके, एनिवे, ल यहाँ मैले यो देखाउन चाहेँ। यो चाहिँ नि रमेश र सेसेहाङ लिम्बू। रमेश भनेको चाहिँ हाम्रो सर यता हुनुहुन्छ होला, बाबा छोराको
बुवा र छोराको
होइन, मलाई
नाममा उहाँहरूले, उहाँको नाममा भन्नाले उहाँहरूले जे होस् होइन, यो हाम्रो श्रम संस्कृतिको एक खालको यो चाहिँ नि चुनाव चिन्ह सहितको होइन, यो हाम्रो टी सर्ट, यो चाहिँ काम गर्दा लाउने टी सर्ट हो होइन, काम गर्न लाउने टी सर्ट हो।
ए अघि मलाई गिफ्ट दिनुभएको
र यो चाहिँ हामीलाई प्राप्त भएको छ र धन्यवाद दिन चाहन्छु उहाँहरूलाई जसले यो चाहिँ नि सहयोग गर्नुभएको छ। र त्यसै गरी उता सहयोग गर्नुहुनेहरू को को हुनुहुन्छ नाम मात्रै भनिदिनुहोस् हजुर।
हर्क साम्पाङ रेभुलेसन टिम युके, उहाँले चाहिँ 1 लाख काकाले नै दिइसक्नु भएको छ।
युकेको। अच्छा
र यसै गरेर लाखबहादुर तामाङ उहाँले पनि के अरे मधेस प्रदेशको लागि टी सर्ट अनि टी सर्ट
अच्छा अच्छा, अच्छा, यो के को लागि आएको हो?
टी सर्ट
अनि क्याप्टेन
यो सबै टी सर्टकै लागि आएको
यो टी सर्ट र दुईवटा लाउड हेलर माइकको लागि छ
परशुराम
हो। ओके ओके, एनिवेज
युकेबाट।
सबै मधेस प्रदेशको लागि
कहाँको लागि?
यो चाहिँ हाम्रो छोटे पठानज्यूलाई।
हो, मधेस प्रदेशको लागि भन्ने छ र डिटेल अघि आइसकेको छ, मैले फेरि दोहोऱ्याइरहन चाहिनँ। हामी जहाँ बसे पनि राम्रो काम गरौँ भन्ने हाम्रो जहिले रहन्छ, काम गरिरहनुपर्छ।
मेयर साहब एउटा कुरा नि, यो प्रदेश 2 मा र अरू
र हजुर ओके, त्यो त भरे भन्ने हो।
भरे
मैले धन्यवाद दिँदै गर्दा अरूलाई बोल्ने अनुमति हुँदैन, नियम त्यस्तो छ,
3, 4, 5 ल ल
होइन ल ल
नियम त्यस्तो छ है, हाम्रो नियम छ क्या।
ल ल।
त्यसले गर्दा अघि बोल्दाखेरि म चाहिँ नबोलेको, म उता बसेको, पालै पालो बोल्नुपर्छ। हाम्रो श्रम संस्कृतिले त्यसो पनि भन्छ होइन। हाम्रो श्रम संस्कृतिले म बोल्न पाइनँ भनेर कराउनु पनि पाइँदैन। त्यो बुटवलमा भएको घटना घट्छ फेरि होइन, यो त्यस्तो पनि हो। त्यसले गर्दाखेरि मैले यहाँ धन्यवाद दिँदैछु सबैजनालाई, धन्यवाद छ, सबैलाई धन्यवाद छ होइन। र हामी सबै मिलेर देश बनाउने कुरा हो, देश बनाउने बिगार्ने कुरा होइन, देश बनाउने कुरा हो। सकेकोले आर्थिक सहयोग गर्छन् होइन, नसकेकोले साथ दिन्छन्। अब साह्रै सकेन भने विरोध पनि गर्छन्, विरोध पनि मेरो लागि चाहिँ सहयोगै हो होइन। त्यो चाहिँ ब्रेक हो क्या, गाडीको एक्सेलरेटर मात्रै भएर हुँदैन, ब्रेक पनि हुनुपर्छ भने जस्तो अवरोधहरू पनि आउँछन् होइन, तिनीहरूलाई पनि म सहयोगै ठान्छु र सबै सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। मैले यति भने र अरू कुराहरू केही छ भने मिडियाहरूलाई राख्नु होला यहाँहरूले पालो पालो। सरलाई पनि welcome छ है, हवस् सर, धन्यवाद, नमस्कार है, thank you. ल अरू।
युकेदेखि भर्खर युकेदेखि होइन हर्कसम्म ए रेभोल्युसन टिम आदरणीय व्यक्तित्वहरूले यहाँ सहयोग पठाउनु भएकोले चाहिँ यहाँनिर अब उयो भइसक्यो है, सहयोग दिएर उहाँ मेयर साहबले पनि भनिसक्नु भएको छ। यहाँ रकम पनि यसरी गर्ने क्रम भइसकेको छ मित्रहरू। आज चाहिँ मैले हजुरहरूलाई बिहानको यति अपडेट गराउन चाहेँ है त। हस्, धन्यवाद।